जय सियाराम। सब सम्पूर्ण साथीहरूलाई welcome छ। म साँझको बेलामा क्लब हाउस खोल्न, आफ्नो हाउस खोल्न चाहन्न, किनभने म के चाहन्छु भने साथीहरूले कहाँ के बोल्दै हुनुहुन्छ, उहाँहरूलाई कहाँ सहयोग हुन्छ, के गर्न सकिन्छ, त्यहाँ गएर हामीले त्यहाँ गर्नुपर्छ। सबै एउटै छौँ होइन, यो बाँडिएर चुडिएर केही हुनेवाला छैन। यो मेरो हाउस, यो तेरो हाउस गरेर केही हुनेवाला छैन। तर एउटा कुरा म एकदम फर्मली बिलिभ गर्छु है, यदि गलत गर्नु गलत हो भने गलत सहनु पनि गलत हो, पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो साथीहरू। त्यसैले होइन, कसैले यदि नराम्रो बोलिरहेछ भने किन आउनु पर्यो दिपेन्द्र अग्रवालको कुरा सुन्नु? उहाँले मलाई ब्लक गर्नुहुन्न भने मैले उहाँलाई सहयोग गर्दै आउँछु, मैले ब्लक गरेर। मलाई त्यस्तो सहयोगी वा त्यस्तो कोही मान्छे भन्छ तपाईँले गर्दा बिग्रियो भने ठिक छ, आलोचना चाहिँ गर्न म सुन्न सहन सक्छु, तर शब्दको चयन चाहिँ राम्रो गरिदिनु होला, त्यति म भन्न चाहन्छु। गाली खान आइँदैन, गाली गर्न आइँदैन होइन। अब सोच्नुहोस्, तपाईँहरूको कोही मान्छेको 1000 रुपियाँ गुम्दा कति नराम्रो लाग्छ, कसैको लाख गुम्दा कति नराम्रो लाग्छ। हाम्रो त करोडौँ गुमिरहेको हुन्छ, त्यही पनि हामी एकदम राम्ररी बसिरहेको हुन्छ। This is called emotional control, this is what is needed. Emotional control भएन, ज्ञान भएन भने यो मार्केटबाट पैसा कमाउन त बिर्से पनि हुन्छ। मार्केट साइडवेजमा छ, मार्केट साइडवेजमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ जहिले पनि धेरै महत्त्वपूर्ण हुन्छ। बुलिस मार्केटमा हरेक व्यक्तिले पैसा कमाएको हुन्छ। मार्केट कस्तो चिज हो भने तपाईँले गलत डिसिजन पनि गर्नुहुन्छ भने त्यसले सही बनाइदिन्छ बुलिस मार्केटमा। र बियरिस मार्केट यस्तो हो, तपाईँको सही डिसिजनलाई पनि गलत बनाइदिन्छ होइन। सो आफूलाई हामीहरूले धेरै ज्ञानी सम्झिन्छौँ, आफूलाई धेरै सक्षम सम्झिन्छौँ। त्यो ज्ञान र सक्षमताको परीक्षा भनेको यो मार्केटले तुरन्तै गर्छ र समयले बताइदिन्छ तपाईँ कतिको ज्ञानी, कतिको सक्षम। म थुप्रै वर्ष फेल भएपछि मलाई तरिकाहरू थाहा पाएँ। लो क्याप जब पछिल्लो जुन बियरमा मैले लो क्याप भन्न जब सुरु गरेँ, मान्छेहरू आएर हाँस्थे, दुनियाँभरिमा हाई क्याप चलेको छ, यहाँ दिपेन्द्र अग्रवालले लो क्याप भनेर हुन्छ। यो पनि रेकर्डिङ छ। के छ भने क्लब हाउसमा बोलेको कुरा त सबै रेकर्डिङ हुन्छ। म लो क्याप भन्थेँ, मान्छेहरूले मजाक उडाउँथे। तर मान्छेहरूको बुद्धि कहिले खुल्यो, हामी नेपाली भनेको एउटा डाहा प्रवृत्तिले अगाडि बढ्दो रहेछौँ। ए दिपेन्द्रले त पैसा कमाए नि, यो लो क्यापले गर्दा हो त भनेपछि लो क्यापमा लाग्नुपर्छ होइन। भनेपछि यो जब बुल तपाईँको सकिन लाग्यो अनि मान्छेहरूले सिके, ठिक छ, जहिले जब जागो तब सवेरा होइन भन्ने कुरा म विश्वास गर्दछु। भनेपछि हामीले के बुझ्नु पर्यो भने मार्केटमा यो आफूलाई एकदम जान्ने गुरु, धेरै ठुला ठुला व्यक्तित्वहरू, म त्यति ठुलो पनि छुइनँ, त्यति जान्ने पनि छुइनँ, तर यति थाहा छ कि जे म गर्छु त्यो राम्रो गर्छु। जे म गरिरहेको छु म अहिले सोचेर बुझेर अगाडि बढिरहेको छु। म हावातालमा जाँदैन। कसैले भन्छ यो स्क्रिप्टमा यो हुन्छ, यो स्क्रिप्टमा यो हुन्छ, ए उसले यो चलाइरहेछ नि त्यो लिएर उसलाई टोपी लगाइदिए, म कुनै काम गर्दिनँ। म आफ्नो शान्तले फोकस तरिकाले, घोडा हुन्छ नि त्यो एकदम फोकस तरिकाले आफ्नो रेस कोर्समा जुन भागिरहेको हुन्छ त्यही भागिरहेको हुन्छ। अब त्यसमा भाग्ने क्रममा के हुन्छ भने कहीँ त जसरी एउटा स्क्रिप्टबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को जाँदाखेरि थुप्रैलाई फाइदा भएको हुन्छ, तर टपमा के परेकोबाट अलिकति करेक्सन जुन हुन्छ उसलाई गाह्रो परिरहेको हुन्छ। भनेपछि उनीहरू कति दिनका लागि आउँछ, गाह्रो पर्ने व्यक्ति को हुन् भने जो 3 दिनको लागि आएका हुन्छन्।
मैले माथि जुन टपिक राखेको छु, 3 दिन पैसा इन, उनीहरूलाई चाहिँ पक्कै पनि गाह्रो परेको हुन्छ, होइन? तर जो व्यक्तिहरू लङ टर्म छन् र बुलको लागि आएका छन्, they know, फेरि दिपेन्द्र अग्रवालको स्क्रिप्ट छ, दिपेन्द्र अग्रवाल त आउँछ आउँछ भनेपछि 350 हुँदा पनि त्यस्तै गर्ने, 700 हुँदा पनि त्यस्तै गर्ने, भोलि 2000 हुँदा पनि त्यस्तै गर्छन्, होइन? भनेपछि हामी हाम्रो काम गर्ने हो र यथार्थसँग हामी नजिक भएर काम गर्छौँ। न त यहाँको गाली न त यहाँको तालीबाट केही फरक पर्छ। अगाडि बढ्नु छ, सही ढङ्गले बढ्नु छ, जति सक्दो अरू हाम्रा साथीभाइलाई सँगै लिएर हिँड्नु छ। त्योभन्दा बढी केही आशा र केही आकांक्षाहरू छैन, होइन? कोही मान्छे सँगै आउन चाहनुहुन्छ आउनुहोस्, कोही आउन चाहनुहुन्न भने उहाँहरूले आफ्नो गन्तव्य तय गर्नुहोस्। यो होइन गन्तव्य पुग्नको लागि एउटै बाटो छ भन्ने जरुरी छैन, हजारौं बाटो छ। त्यो बाटो कमर्सियल ब्याङ्क हुन सक्छ, डेभलपमेन्ट ब्याङ्क हुन सक्छ, फाइनेन्स हुन सक्छ, माइक्रो फाइनेन्स हुन सक्छ, हाइड्रो, अदर म्यानुफ्याक्चरिङ सेक्टर त थुप्रै छन्। सेक्टरमा पनि थुप्रै अप्सनहरू छन्। तपाईँ कमर्सियल ब्याङ्कमा जानुभयो भने 19वटा अप्सन छन्, होइन? फाइनेन्समा जानुभयो भने 15वटा अप्सन छन्। भनेपछि गन्तव्य आफ्नो पुग्ने हो। र यदि यति अप्सन हुँदा हुँदै पनि, यति कुरा सिक्दा सिक्दै पनि हामी यदि गन्तव्यमा यदि पुग्दैनौँ भने कतै न कतै हामीलाई, होइन, हामीलाई प्रपर ट्राभलिङ गर्न आउँदैन भन्ने कुरा चाहिँ देखिन्छ त्यहाँ, है। सो साथीहरू, म फेरि भन्छु, आलोचना लिन सक्नुपर्छ, आलोचनाबाट सिक्नुपर्छ, तर शब्दको चयन चाहिँ सही हुनुपर्छ। र फेरि मैले भने, मैले कसैसँग यो सिकाए बापत यहाँ पैसा लिएको छुइनँ, कसैलाई मैले 2 रुपियाँ यो मलाई यो सिकाए बापत दिनुपर्छ भनेर भनेको छुइनँ। सक्दो आफूले बुझेको, आफूले भोगेका कुराहरू, आफूले बुझेका कुराहरू सेयर गर्ने हो यो माध्यममा, जसबाट कसैलाई केही हेल्प हुन्छ बुझ्न केही कुरा भने ठिक छ। तर त्यो क्लेम गर्दिनँ कि मैले बोलेकै कुरा सही हो। मैले सोचेको जसरी हजुरहरूले आफ्नोले सोचेको कुराहरू बोल्नुहुन्छ, त्यसरी नै मैले दिपेन्द्र अग्रवालले आफूले सोचेको कुरा, बुझेको कुरा, भोगेको कुरा तपाईँहरू समक्ष सेयर गर्छ, होइन? त्यससँग एग्री अर डिसएग्री यो तपाईँहरूको चोइसेस हो, जुन म तपाईँहरूसँग छिन्नै सक्दिनँ नि, होइन? तर चोइसेस तपाईँको छ एग्री डिसएग्री गर्दा भने, डिसएग्री गर्दा एटलिस्ट शब्द त ठिक भन्नुहोस्। कहाँ जाँदैछ हाम्रो नेपाली समाज, कहाँ जाँदैछ हाम्रो हिन्दू संस्कृति, कहाँ जाँदैछौँ हामी, हाम्रो सोसाइटी? र कोही एउटा व्यक्तिले, एकछिन है सर, एकछिन मैले कम्प्लिट गर्छु। कोही एउटा व्यक्तिले यदि गाली गरिरहेछ भने उनलाई समर्थन गर्ने कस्ता होलान् र हामीले हाम्रो सन्ततिकोहरूको लागि के इक्जाम्पल पेश गरिरहेछौँ, के इक्जाम्पल देखाइरहेछौँ उनीहरूलाई?